तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गाेर्खा युथ कल्ब सुन्दर बस्तीद्वारा 10 डिसेम्बर 2021देखि आरम्भ गरेको विन्टर नकआउट फुटबल टुर्नामेन्ट 2021-22को फाइनल खेल 15 जनवरी 2022 माघे सङ्क्रान्तिको सुअवसर पारेर राखिएको थियो। अनि उक्त फाइनल खेलको दिन गोर्खा जातिहरूको संस्कृति र पहिचानलाई बचाइराख्न हेतु विभिन्न स्टलहरू लगाएर एक भव्य कार्यक्रमको पनि आयोजना गर्ने भएको थियो। तर अचानक देशभरि नै कोरोना भाइरसको प्रकोप बढेपछि खेल नै स्थगित हुन गयो। फेरि प्रशासनको छोटो अनुमति पाए बापत 30 जनवरीदेखि उक्त खेललाई सम्पन्न गरेर 5 फरवरी 2022 को दिन फाइनल खेल भने सम्पन्न हुने भएको छ। अन्य कार्यक्रमहरू भने नहुने आयोजक समिति बताउँछ।
नमस्कार, म सामसिङ सुन्दर बस्ती गाेर्खा युथ क्लबको महासचिव अनिल भुजेल। विशेष आज मसँग हामी समक्ष गाेर्खा युथ क्लबका चिफ एडभाइजर पेम्बा शेर्पा, निमा शेर्पा सदस्य लगायत धेरै नै यहाँ गाेर्खा युथ क्लबको मेम्बर्सहरू र हजुरहरूलाई यो एउटा सानो हामी गाेर्खा युथ क्लबको पक्षबाट जानकारी दिन गइरहेका छौँ। विशेष गरी विगत 2021को डिसेम्बर महिनादेखि यो ओमिक्रोन थर्ड लहर कोभिड-19को कारणले गर्दाखेरि गाेर्खा युथ क्लबको तत्त्वावधानमा हुन गइरहेको विन्टर कप नकआउट फुटबल टुर्नामेन्टको खेललाई हामीले आधीबाट नै पोस्टपोन गर्न हामीले बाध्य बनेका थियौँ। सरकारको यो ओमिक्रोन भाइरसको त्यसलाई सङ्क्रमणबाट बचाउनको हेतु निर्देशअनुसार र अहिले हामीले पुनः त्यस खेललाई यही जनवरी महिनाको 30 तारिकदेखि, जनवरी 30 तारिकदेखि पुनः हामीले त्यो रहेको हाम्रो म्याचहरू हामीले फेरि खेलाउन लागिरहेका छौँ। विशेष गरी ओमिक्रोन भाइरसलाई हामीले मध्यनजर राख्दै हामीले विगतमा धेरै कार्यक्रमहरू गर्ने हामीले तयार गरेका थियौँ, तर ती धेरै कार्यक्रमहरूलाई हामीले पोस्टपोन गर्नु बाध्य बन्यौँ र सँगसँगै हामीले यो आगामी हुन गइरहेको यस खेलामा पनि ती कार्यक्रमहरूलाई हामीले हटाउन बाध्य बन्यौँ, किनभने हामीले मानिसहरूको भिडभाडलाई पनि अलिकति रोकथाम गर्नुपर्ने हेतु हुनाले गर्दाखेरि हामी समक्ष यो 30 तारिकदेखि फुटबल टुर्नामेन्ट सुरु हुन गइरहेको छ र सँगसँगै वुमेन्स नकआउट फुटबल टुर्नामेन्ट पनि हामीले 6वटा टिमलाई मात्र लिएर हामीले तयार गरेका छौँ र 30 तारिकबाट नै कोभिड-19को कारणले गर्दाखेरि हामी धेरैवटा टिमहरूलाई हामीले यसमा सम्मिलित गराउन असमर्थ बन्यौँ र सीमित मात्रामा टिमहरूलाई लिएर महिला फुटबल प्रतियोगिता पनि हामीले लिएर आइरहेको छौँ। विशेष गरी 30 तारिकदेखि जसको चूडान्त फाइनल खेला फेब्रुअरी महिनाको 5 तारिकको दिन यसै सुन्दर बस्ती खेल मैदानमा सुसम्पन्न हुने तय भएको छ र सँगसँगै हजुरहरूलाई मनोरञ्जनको निम्ति हामीले त्यस 30 तारिकबाट नै हौसी तम्बोला खेल पनि सम्पूर्ण दर्शकवृन्दको यो एउटा मनोरञ्जनको निम्ति हामीले लिएर आइरहेका छौँ। यसोसले सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हाम्रो यो आगामी 30 तारिकदेखि हुन गइरहेको यस नकआउट फुटबल टुर्नामेन्ट लगायत सँगसँगै विभिन्न कार्यक्रमहरूमा हजुरहरूले उपस्थिति दिएर हामीलाई साथ दिनुहुनेछ भन्ने हामी आशा व्यक्त गर्दै हामीहरूलाई यो हाम्रो 30 तारिकदेखि भइरहेको यस फुटबल टुर्नामेन्टको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।